नमस्कार, मेरो नाम रुपा गुरुङ। मेरो घर चाहिँ गङ्गाजमुना गाउँपालिका वडा नम्बर 3 अन्तर्गतको गुरुङ गाउँ अम्बोटे होमस्टेमा पर्छ। म चाहिँ त्यहाँको सचिव पदमा कार्यरत छु, सचिव पदमा काम गर्छु। आज चाहिँ आफ्नै जीवनमा पनि केही आफूले पनि केही भोगेर र अरूको जीवनमा पनि केही देखेर गजल मुक्तक लेख्ने बानी परेको छ। अनि त्यही आधारमा मैले केही गजलहरू लेखेको छु। म मेरो गजलहरू सुनाउन गइरहेको छु। इच्छा सजाई बाँचिएर प्यारो छ जिन्दगी, मिठा सपना साँचिएर प्यारो छ जिन्दगी। इच्छा सजाई बाँचिएर प्यारो छ जिन्दगी, मिठा सपना साँचिएर प्यारो छ जिन्दगी। कोही सागरमा थोपा खोज्छन्, कोही थोपामा सागर बनाउँछन्। कोही सागरमा थोपा खोज्छन्, कोही थोपामा सागर बनाउँछन्। मनको असन्तुष्टि मासेर हेर प्यारो छ जिन्दगी, इच्छा सजाई बाँचिएर प्यारो छ जिन्दगी। कोही पल पल मरेर जिउँछन्, कोही पलमै जिउन सिक्छन्। कोही पल पल मरेर जिउँछन्, कोही पलमै जिउन सिक्छन्। उमङ्गमा नाचिएर प्यारो छ जिन्दगी, मिठा सपना साँचिएर प्यारो छ जिन्दगी। गजलको अन्तिम शेर। गल्लीमै हुर्केका कुकुरले त जिएको छ जीवन, धैर्य गरी जाँचिएर प्यारो छ जिन्दगी, इच्छा सजाई बाँचिएर प्यारो छ जिन्दगी। अब फेरि अर्को गजल। पर्नु पर्याछ मनमा पिर भन्नु पो भएको छैन, पर्नु पर्याछ मनमा पिर भन्नु पो भएको छैन, सायद खोटो छ कि तकदिर भन्नु पो भएको छैन। पर्नु पर्याछ मनमा पिर भन्नु पो भएको छैन, सायद खोटो छ कि तकदिर भन्नु पो भएको छैन। बसन्ती हरियाली जस्तो जिन्दगी कहिल्यै भएन, बसन्ती हरियाली जस्तो जिन्दगी कहिल्यै भएन, केवल भोगिरहे शिशिर भन्नु पो भएको छैन, पर्नु पर्याछ मनमा पिर भन्नु पो भएको छैन। केही गर्छु भन्ने साहसहरू शिथिल भएर गए, केही गर्छु भन्ने साहसहरू शिथिल भएर गए, केही गर्छु भन्ने साहसहरू शिथिल भएर गए, झन कमजोर भएको छ शरीर भन्नु पो भएको छैन, सायद खोटो छ कि तकदिर भन्नु पो भएको छैन। मेरो खुसीको हत्यारा यही हो थाहा छ मलाई, मेरो खुसीको हत्यारा यही हो भनेर थाहा छ मलाई, चिनेको छु र पनि आखिर भन्नु पो भएको छैन, चिनेको छु र पनि आखिर भन्नु पो भएको छैन, पर्नु पर्याछ मनमा पिर भन्नु पो भएको छैन। अब फेरि अर्को, यो चाहिँ मेरो आफ्नै जीवनसँग मेल खान्छ होइन, यो चाहिँ मेरो आफ्नै जीवनसँग मेल खान्छ, त्यही भएर मैले लेखेको छु है। बसेकी छ सम्झेर तिम्री सोल्टिनी, बसेकी छ सम्झेर तिम्री सोल्टिनी, भेट्नु है नगरी बेर तिम्री सोल्टिनी। बसेकी छ सम्झेर तिम्री सोल्टिनी, भेट्नु है नगरी बेर तिम्री सोल्टिनी। चोखो सम्झना पोको पारी ढाकाको पछ्यौरीमा, चोखो सम्झना पोको पारी ढाकाको पछ्यौरीमा, बसेकी छ पर्खेर तिम्री सोल्टिनी, बसेकी छ सम्झेर तिम्री सोल्टिनी। छिटो रिसाउने बानी तिम्रो तर सफा दिल छ, छिटो रिसाउने बानी तिम्रो तर सफा दिल छ, त्यही बानीमा फिदा हेर तिम्री सोल्टिनी, बसेकी छ पर्खेर तिम्री सोल्टिनी। कल म्यासेजमा मजाले हाँसेर बोले पनि, कल म्यासेजमा मजाले हाँसेर बोले पनि, भेट्दा हिँड्छे लुकेर तिम्री सोल्टिनी, भेट्नु है नगरी बेर तिम्री सोल्टिनी। जित्न पनि सकिएन हार जस्तै भइयो सधैँ, जित्न पनि सकिएन हार जस्तै भइयो सधैँ, पृथ्वीको लागि एउटा भार जस्तै भइयो सधैँ। जित्न पनि सकिएन हार जस्तै भइयो सधैँ, पृथ्वीको लागि एउटा भार जस्तै भइयो सधैँ। सललल नदीसरी बग्ने धोको थियो तर, सललल नदीसरी बग्ने धोको थियो तर, नदीले नै छोडिगएको किनार जस्तै भइयो सधैँ, जित्न पनि सकिएन हार जस्तै भइयो सधैँ। सकिएन व्यथा पोख्न न त नसकियो रुँदै हिँड्न, सकिएन व्यथा पोख्न नसकियो रुँदै हिँड्न, चुडिएको सारङ्गीको तार जस्तै भइयो सधैँ, पृथ्वीको लागि एउटा भार जस्तै भइयो सधैँ। कहिले पनि विरहमा परेली नअभाउँदा, गजलको अन्तिम शेर, कहिले पनि विरहमा परेली नअभाउँदा, मुसलधारे पानी पर्ने असार जस्तै भइयो सधैँ, जित्न पनि सकिएन हार जस्तै भइयो सधैँ, पृथ्वीको लागि एउटा भार जस्तै भइयो सधैँ। अब अन्तिम गजल छ, यो पनि मैले कसैलाई प्रश्न सोधेछु मेरो मोलोलाई होइन। गुरुङको छोरा हौ भाङ्रा लाउन आउँछ कि आउँदैन, गुरुङको छोरा हौ भाङ्रा लाउन आउँछ कि आउँदैन, मल्खुसँग कासा लाउन आउँछ कि आउँदैन। गुरुङको छोरा हौ भाङ्रा लाउन आउँछ कि आउँदैन, मल्खुसँग कासा लाउन आउँछ कि आउँदैन।
संस्कृति प्रेमी गुरुङनीको ngolo हौ तिमी, संस्कृति प्रेमी गुरुङनीको ngolo हौ तिमी, रोधी खालमा चुड्का गाउन आउँछ कि आउँदैन, गुरुङको छोरा हौ भाङ्रा लाउन आउँछ कि आउँदैन। पुरानो चलन पछ्याउँ भने मनसाय मेरो, पुरानो चलन पछ्याउँ भने मनसाय मेरो, मादल खैचडी बजाउन आउँछ कि आउँदैन, गुरुङको छोरा हौ भाङ्रा लाउन आउँछ कि आउँदैन। गजलको अन्तिम शेर, घाटु सोरठी पुटपुटे अनि सालैजो र दोहोरी, घाटु सोरठी पुटपुटे अनि सालैजो र दोहोरी, मारुनीमा स्वर मिसाउन आउँछ कि आउँदैन, गुरुङको छोरा हौ भाङ्रा लाउन आउँछ कि आउँदैन, मल्खुसँग कासा लाउन आउँछ कि आउँदैन। हस्त धन्यवाद।
आउँदैन भने के हुन्छ?
आउँदैन भने मेरो तर्फबाट, मेरो जिन्दगीबाट रिजेक्ट।
जस्तो अब थोरै तपाईँसँग थोरै कुरा गर्छु म। जस्तो यसरी गजल, मुक्तक अथवा साहित्यिक क्षेत्रमा चाहिँ लाग्ने प्रेरणा अथवा कसरी सोच आयो, कसरी सुरुवात गर्नु तपाईँले?
मलाई यो गजल लेख्न सिकाउने नै मेरै जिन्दगीले सिकाएको हो कि मलाई। जिन्दगीमा यति धेरै चोट खाइया छु नि, यति धेरै चोट भोगेको छु नि मैले बच्चैदेखि, त्यही जिन्दगीले नै मलाई यो गजल मुक्तक चाहिँ अब हुन्छ नि, एकान्तमा रुनुभन्दा त्यो मनको पीडालाई चाहिँ केही शब्द शब्द मिलाएर केही लेखौँ भन्दा भन्दा सायरी जाने पहिला, सायरीलाई फेरि अलि परिभाषित गर्दै जाँदा मुक्तक बन्यो, मुक्तक पछि गजल बन्यो। मेरो यो साहित्यिक क्षेत्र त नभनौँ, अब लागिहालेको छैन, भर्खर सुरु सुरु लेख्न सुरु गरे हो। मलाई यो लेखनको गुरु चाहिँ म मेरो आफ्नो जिन्दगीले नै मान्छु, जिन्दगीको भोगाइले नै मान्छु।